साथीहरू नमस्ते। आजको भिडियो चाहिँ अस्ति नै प्रोटेस्टमा शहीद हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूमा मेरो मनैदेखि हार्दिक श्रद्धाञ्जली। उहाँहरूको आत्माले, पवित्र आत्माले शान्ति पाओस् भन्ने कामना गर्दछु, पाउँछ भन्ने विश्वास पनि छ मलाई। साथसाथै आजको भिडियो चाहिँ काँकरभिट्टामा श्रद्धाञ्जली दिएको भिडियो छ, त्यसलाई हेरिदिनु होला कस्तो लाग्छ। नाइटको भिडियो छ, खासै राम्रो त भएन होला, नाइटमा खिचेको भिडियो नि त। श्रद्धाञ्जली नाइटमा दिनुभयो, सबैले नाइटमै दिए होइन, राम्रो सबैजना भेला पनि भइरहेको थिए। त्यस कारणले गर्दाखेरि आजको भिडियो चाहिँ प्रोटेस्टमा शहीद हुनुहुने सम्पूर्ण मित्रजनहरूलाई सम्झेर हामी सबैले हार्दिक श्रद्धाञ्जली दिएको भिडियो छ। त्यो चाहिँ हेर्दै स्वीकारिदिनु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही।
सबै त्यो ठाउँ नपुगेर यहाँ पनि गर्दै गरेको अवस्था। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ हार्दिक श्रद्धाञ्जली दिन आएको थियौँ सबैजना। पहिले यो प्रोटेस्टमा को कोले ज्यान गुमाउनु भयो उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली। हामी पनि मनैबाट सबैलाई श्रद्धाञ्जली दिन चाहन्छौँ। हामी यो चारजनाहरू छौँ यहाँ, चारजना ग्रुपबाट। अनि उहाँहरूलाई हामी फर्काएर त ल्याउन सक्दैनौँ, तर उहाँहरूको कारणले गर्दाखेरि यो देशले बेग्लै रूपले कोल्टे फेरेको छ। यसलाई हामीले बिर्सिनु हुँदैन। यो कुरा मऱ्यो मरेर गयो भन्ने कुरा छोडेर उहाँहरूले दिएको बलिदानलाई हामीले सम्झेर र फर्केर सम्झेर राख्नुपर्छ। उहाँहरूले आमा बुवाले नानीहरू गुमाउनु भएको छ, उहाँहरूले संसार देख्ने उमेरमा छोडेर जानुभएको छ। हाम्रो देश, यो देश हामीलाई सुम्पेर जानुभएको छ। साथसाथै हामीले यो देशलाई अब नयाँ रूपमा कसरी स्थापना गर्ने यो बारेमा सोच्नुपर्छ। सबैजना मिलेर एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ भन्ने अहिले चाहिँ यति नै बिदा हुन्छु। बाई बाई, गुड नाइट, आफ्नो ख्याल गर्नु। देश विदेशमा रहनुहुने सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्ते, सलाम छ। अनि म चाहिँ के भन्न गइरहेको थिएँ भने मेरो मेची नेपाल भ्लग भन्ने युट्युब च्यानल छ, त्यसमा धेरै धेरै थोरै सब्सक्राइब भइरहेछ, सब्सक्राइब बढेकै छैन र भ्युजहरू पनि राम्रो आइरहेको छैन। अरू दाजुभाइहरूलाई सहयोग गरे जस्तै मलाई पनि सहयोग गरिदिनुहोस् प्लिज। यही भन्नलाई तपाईँहरूलाई यो सानो रिक्वेस्ट लिएर आएको थिएँ। हुन त सबै दाजुभाइ नेपालीहरूको मन ठुलो हुन्छ, त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गरिरहनुपर्छ तपाईँहरूले, जस्तै मलाई पनि सहयोग गरिदिनु। म पनि आफ्नो गाउँठाउँहरूको भिडियोहरू ल्याउँछु, मेरो ठाउँहरू देखाउँछु तपाईँहरूलाई। सबै देश विदेशमा ठाउँ ठाउँमा हाम्रो देश ठाउँमा नि कस्तो खालको ठाउँहरू छ, चालचलन कस्तो छ, त्यो बारेमा भिडियो ल्याउँछु म। त्यसकारण अरूलाई सहयोग गरे जस्तै मलाई पनि सहयोग गरिदिनु प्लिज। मलाई सहयोगको धेरै खाँचो छ, तपाईँहरूले सहयोग नगरे कसले सहयोग गर्छु? नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने म पनि अरूलाई सहयोग गर्छु।